प्रश्न सोध्छु, यहाँ मेसु साहब हुनुहुन्छ कि हुनुहुन्न, अथवा हस्पिटलको को हुनुहुन्छ कार्यालय प्रमुख, नभए हाम्रो जिल्ला समन्वय समिति प्रमुख नै अस्पताल विकास समितिको पनि अध्यक्ष हुनुहुन्छ, उहाँले दिनुहुन्छ होला। खाँदबारीको जिल्ला अस्पतालमा बिहान डाक्टरको राउन्ड हुँदा 8 बजे सबै डाक्टरको राउन्ड हुन्छ, तर बाल रोगको राउन्ड 10 बजे मात्र हुन्छ। 10 बजे बाल रोग डाक्टर राउन्ड लिन जाँदा ओपिडीमा असर गरी बाल रोगको ओपिडी चाहिँ 12 बजे मात्र सुरु हुने चलनको अन्त्य हुन्छ कि हुँदैन? के समस्या छ भने तपाईँ बच्चा लिएर त्यहाँ जानुभयो भने बच्चाको डाक्टर आउँछन् आउँछन् राउन्डमा गइन्छन् भनेर 12 बजीसम्म भन्नुपर्छ बच्चाको राउन्ड डाक्टर चाहिँ, अरू चाहिँ ओपिडी सुरु हुन्छ, बच्चाको ओपिडी सुरु हुँदैन। यसको अन्त्य हुन्छ कि हुँदैन, कहिले हुन्छ, एउटा विषय। अर्को विषय चाहिँ टिकट काउन्टर र बिलिङ काउन्टर एकै ठाउँमा भएको कारण गन्जागोल भएको छ। त्यहाँ गएर टिकट काट्न लाइनमा बस्यो, माथि त्यो ओपिडीमा चेक गरिसकेपछि बिल तिर्ने पनि लाइन त्यही हो, भनेको झ्याल चाहिँ फरक छ, मान्छेले कुरै बुझ्दैन, उता गएर त टोकन लिनुपर्छ भन्ने कुरो बुझिरहेको छैन। त्यो एकै ठाउँ भएर त्यस्तो समस्या भएको हो। त्यसको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन, एउटा विषय। अर्को विषय चाहिँ अस्पताल स्टाफहरूको खाजा समय एउटै भएका कारण सेवाग्राहीहरूले दुःख पाएका छन्। ठ्याक्क 1 बजेपछि लु हाम्रो खाजा टाइम भयो भनेर भयो, त्यो सबै डाक्टरहरू स्टाफहरू निक्लेर हिँड्नुहुन्छ। त्यसको सिफ्ट बनाउन सकिन्छ कि सकिँदैन? कोही 1 बजे खाजा खान जाने, कोही 2 बजे जाने, त्यस्तो बनाउन सकिन्छ कि सकिँदैन? दुई सिफ्टमा खाजा टाइम व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन? 2। 3 नम्बरमा अर्को एउटा मैले सुनेको, मैले भोगेको, म आफूले भोगेको होइन, अर्कालाई गरेको मैले देखेको, इमर्जेन्सी सेवामा रहेका स्टाफहरूसँग बिरामीका आफन्तले दोहोरो कुरा गरे भने कहिलेकाहीँ बिरामीका आफन्त आक्रोशमा पनि हुन्छन्, नेगेटिभ पनि लिन्छन्, तर उनीहरूलाई क्रस क्वेसन गर्न पाइँदैन। क्रस क्वेसन गर्ने बित्तिकै तँलाई प्रहरी बोलाएर जिम्मा लगाइन्छु, ठुलो कुरा नगर भनेको सुनेको छु मैले। त्यसो हुँदा ती बिरामीका आफन्तले क्रस क्वेसन गरिदिने बित्तिकै प्रहरी बोलाएर जिम्मा लाउँछु भन्न पर्ने चाहिँ इमर्जेन्सीका स्टाफहरूले यो व्यवहारमा चेन्ज ल्याउनु पर्यो। यो काम गर्न सकिन्छ कि सकिँदैन, सक्नुहुन्छ कि सक्नुहुन्न, सक्नुहुन्छ भने कहिलेबाट सक्नुहुन्छ? तेस्रो चौथो प्रश्न मेरो छ हस्पिटलको, हाम्रो इमर्जेन्सी सेवामा बिरामीको चाप धेरै छ, बेडको अभावले अस्थायी बेड सिर्जना गरी अस्पतालले सेवा दिएकोमा हार्दिक धन्यवाद छ। बिरामीको त्यत्रो चाप रहेको विभागमा एकजना मेडिकल अफिसरको व्यवस्था गर्न किन नसक्नु भएको? पाँचौँ प्रश्न छ, हाम्रो अस्पतालको एउटा कोठा बाहिर डायलिसिस सेवा लिएको छ, हाम्रा स्वास्थ्यकर्मीहरूले तालिम समेत लिएर आए, डायलिसिसको सम्पूर्ण उपकरण हुँदा पनि किन सेवा सुरु हुन सकेन? बिरामीसँग पैसा लिन नमिलेको कारण इन्सेन्टिभ नपाउने भएर त्यो सेवा सुरु नभएको हो। कमिसन इन्सेन्टिभका नाउँमा हाम्रो अस्पतालको सेवा निजीको हाराहारीमा पुगेको छ। सरकारी अस्पताल यति महँगो किन भयो? बिरामीले। अर्को प्रश्न 5 नम्बरको प्रश्न छ, खाँदबारी अस्पतालको लिफ्ट हस्तान्तरण भएको 2 महिना नपुग्दै बिग्रिएको छ। व्यवस्थापन समितिका अध्यक्ष सायद उहाँ पनि थुनिनु भयो भन्ने सुनेको छु मैले। जनस्वास्थ्यका एकजना रोशन श्रेष्ठ भन्ने सर पनि थुनिनु भएको थियो अरे, उहाँहरू त्यहीँ थुनिनु भएको समेत समाचार आएको छ। त्यसै गरी अस्पताल भवनहरूमा जताततै पानी चुहिने समस्या छ। भवन बुझ्ने बित्तिकैदेखि समस्या आउनु भनेको अत्यन्त कमसल निर्माण गुणस्तर हो। यसको जिम्मेवार निकाय पदाधिकारी को हो? यति कम गुणस्तरको सम्पत्ति बुझेर कति घुस खानुभएको छ? ठेकदार कम्पनीलाई घोक्रे ठ्याक पारेर ल्याएर त्यो बनाउन नलगाउने हो भने तपाईँहरूलाई ठेकदार कम्पनीले पालेको छ भन्न पाउने कि नपाउने? यो खाँदबारी नगरपालिकाको भयो, के अरे जिल्ला अस्पतालको भयो। अब खाँदबारी नगरपालिकाको छ, ध्यान दिएर सुन्नु होला, सबैले जवाब दिनुपर्छ। घरको नक्सा पास र निर्माण सम्पन्नको प्रमाणपत्र लिन जाँदा त्यहाँका प्राविधिक कर्मचारीहरूसँग साइनो र सम्बन्ध भएका कन्सल्टेन्सी मार्फत जानुपर्ने, तिनीहरू मार्फत गयो भने तत्कालै काम हुने, नत्र 2 महिनासम्म झुलाएर दुःख दिने गुनासो आइरहेको छ। त्यो गुनासोको सम्बोधन कसरी गर्नुहुन्छ? 2, सरकारी कर्मचारीको पोसाक तोकिएको र तिनलाई पोसाक भत्ता बापत वार्षिक 10,000 दिइरहेको छ, तर कर्मचारीहरू तोकिएको पोसाकमा भन्दा अन्य कपडा लाएर गइरहेका छन्। पोसाक भत्ता बापतको रकम बुझेपछि कर्मचारी पोसाक चाहिँ लगाउनु पर्दैन, तोकिएको पोसाक नलगाउने कर्मचारीलाई हाजिरी नै गर्न नदिने व्यवस्था मिलाइयोस्। 3, कर्मचारीहरू कार्यालय समय सुरु हुनु अगाडि अफिस पुगेर कार्यालय समयसम्म, कार्यालय समय सकिएपछिसम्म कार्यालय समय सकिएपछि मात्र कार्यालयबाट निस्किनु पर्ने होइन। तपाईँको कार्यालयभित्रका वा मातहतका केही कर्मचारी, नोट गर्नुहोला, तपाईँको कार्यालयभित्रका वा मातहतका केही कर्मचारी सधैँ 2 बजेतिर पोखरी बजारतिर घुमिरहेका हुन्छन्। थाहा पाएर खोला छोड्नु भएको हो कि थाहा पाउनु भएको छैन? तपाईँका कार्यालयका कर्मचारीहरू स्कुलतिर खाजा पुर्याउन गइरहेका हुन्छन्। स्कुलको खाजा समय 1:15 देखि 2 बजे हो, नगरको खाजा समय पनि त्यही समय हो।
र त्यसलाई त्यसै गरी मिलाएको हुन् भने ठिकै छ, होइन भने नगरको खाजा समय कुन हो? विद्यालयमा काम छोडेर केटाकेटीलाई खाजा पुर्याउन दिने व्यवस्था हुन्छ, त्यसरी छाडा छोड्न मिल्छ कि मिल्दैन? हाम्रो बुझाइमा मिल्दैन, यसको नियमन गर्नुहोला। 4, खाँदबारी नगरपालिकाको सवारी साधनको व्यापक दुरुपयोग भएको छ। यो चाहिँ जिल्ला प्रशासन कार्यालयलाई पनि हो, किनभने मैले फागुनमा जिल्ला प्रशासन कार्यालय विनोद खड्का सिडिओ साहब हुँदा एउटा सार्वजनिक सरोकारको एउटा विषय दर्ता गरेको थिएँ। उहाँले त्यो चाहिँ तत्कालै लेखेर मातहतका कार्यालयमा फरवार्ड पनि गर्नुभयो। जिल्ला प्रहरी प्रमुख दक्ष कुमार बस्नेत नै हुनुहुन्थ्यो, उहाँले पनि आफ्ना मातहतका निकायमा सर्कुलेट गर्नुभयो। तर एकैजना के अरे ती व्यक्तिहरूको कारवाही भएका छैनन्। त्यसो हुँदा म यो नगरपालिकाको कुरा उठाउँछु, तत्ततले पनि सम्झिनु होला। खाँदबारी नगरपालिकाको सवारी साधनको व्यापक दुरुपयोग भएको छ। भएभरका आउरे बाउरे टिके लगायतका कर्मचारीहरूलाई अफिसकै आवश्यकताको आधारमा सवारी दिनुभएको हो कि कर्मचारीको आवश्यकताको आधारमा दिनुभएको हो? हाम्रा नगर प्रमुखज्यू नै सवारीको व्यापक दुरुपयोग गर्नुहुन्छ। त्यहाँबाट काठमाडौँ जाँदा विराटनगरसम्म गाडीमा जाने, त्यहाँबाट प्लेनमा जाने, तर गाडी पनि काठमाडौँ नै लाने, अनि काठमाडौँबाट सबैको विवाह निम्तो मानिसकेर फर्किँदा आफू विराटनगर प्लेनमै आउने, गाडी सडक मार्गबाट विराटनगर अघिल्लै दिन पठाइराख्ने, विराटनगरबाट गाडीमा खाँदबारी आउने गर्नुभएको छ। यस्तो भएको हो कि होइन? यो गुनासो आएको छ। कर्मचारीहरू कार्यालयमा उपस्थित भएपछि जन्ती मलामी कहीँ जान पाउँदैनन्। कार्यालयमा उपस्थित भएपछि जन्ती जान पाए, मलामी जान पाए भन्न पाइँदैन। मेरो सेवा कसले दिन्छ त्यति बेला? त्यसो हुँदा उनीहरू कहीँ जान पाउँदैनन्। आपतकालीन अवस्था नभई निस्किन मिल्दैन, तर कार्यालय समयमै सरकारी साधन लिएर गइरहेका देखिन्छन्। तपाईँको कार्यालयमा यसको अनुगमन र नियमन हुँदैन? ड्राइभर फिल्डमा नखटिएका कार्यालय सहयोगी वा अन्य उपल्लै दर्जाको कर्मचारीलाई पनि घर कार्यालय आउजाउ गर्नका लागि मात्रै महँगा महँगा सवारी साधन दिनु भनेको हामीले तिरेको करमाथिको व्यापक दुरुपयोग हो कि होइन? नगरका सबै कर्मचारीलाई कुपन मार्फत इन्धन किन दिएको? बाइक पनि कुपन पनि सबै नगरपालिकाले दिएर पाल्नुपर्ने हो। 5, खाँदबारी नगरको शिक्षा शाखा प्रमुखको कुरा छ, मैले त्यो याद गर्नु होला, दीपक सर आफै आउनु भएको छ। खाँदबारी नगरको शिक्षा शाखा प्रमुखले घुस खाए भनेर मुक्ति सिंह राई र नमस्ते खाँदबारी भन्ने फेसबुक आइडीले फेसबुकै लेखे। सुरुमा अब आरोपित व्यक्ति दीपक सरले जवाफ पनि फर्काउनु भयो, धम्क्याउने शैलीमा आरोप प्रमाणित गर नत्र मुद्दा हाल्छु भन्नुभयो। त्यो आरोपबाट मुक्ति पाउन कुनै पनि कानुनी प्रक्रियामा जानु भएन। यसको अर्थ के हो? चुपचाप बस्नु भनेको आरोप स्वीकार्नु होइन। अर्को पनि विषय छ नगरपालिकाको शिक्षा शाखासँग जोडिएको, यो प्रधानाध्यापक नियुक्तिसँग सम्बन्धित अहिले भइरहेको परीक्षा प्रक्रियासँग सम्बन्धित विषय छ। यो प्रधानाध्यापकको नियुक्ति प्रक्रिया किन यति लामो भइरहेको छ? एउटा स्कुलको 3 पटकसम्म बैठक बस्नुपर्ने, बैठकमा सहभागीले प्रति व्यक्ति 1500 का दरले भत्ता खानुपर्ने, सबै स्कुलको सबै बैठकमा शिक्षा शाखाका हाकिम साहब अनिवार्य सहभागी हुनुपर्ने, बैठकको 1500 का दरले सबैले खानुपर्ने। भर्खरै 3वटा स्कुलको निर्णय एकै दिन गरेर 3वटै बैठकको भत्ता खानुभएको छ। एक दिन जतिवटा बैठक गरे पनि एउटा बैठकको मात्र भत्ता खाएर गर्दा चाहिँ तपाईँहरूको तलब भत्ता रोकिने हो। एउटा स्कुलको प्रधानाध्यापक छनौट गर्दा 20,000 खर्च हुने रहेछ। वर्षभरिको मसबन्ध खर्च भनेर तपाईँहरूले दिने जम्मा 30,000 मध्ये 20,000 यतिमै टुङ्गिएपछि स्कुल कसरी चल्छन्? एउटा वार्डको मसबन्ध खर्च, प्रशासनिक खर्च बापत 10 लाख छुट्याउनुहुन्छ, तर हिमालय मावि, महेन्द्र मावि, मनोकामना मावि जस्ता धेरै चाप हुने विद्यालयको पनि त्यही 30,000। अनुगमनमा गएर कर्मचारी कमजोरी मात्र खोज्नुहुन्छ कि साह्रो गाह्रो अप्ठ्यारो पनि सोधीखोजी गर्नुहुन्छ? त्यो हेडसर नियुक्ति प्रक्रिया सम्बन्धित स्कुलमा गएर योजना प्रस्तुत गर्न लगाउनु पर्ने, अभिभावकको बेलामै निर्णय गर्नुपर्ने होइन। धेरै स्कुल छन्, सबैमा कसरी पुग्नु, हैरान हुन्छ भनेर सबैलाई नगरमै दुःख दिने अनि आफ्नै कार्यालयमा बसेर पनि नियमित तलब भत्ताको अलावा 3वटा बैठकको भत्ता एकै दिन खान कसरी मनले मानौ? हेडसर नियुक्ति प्रक्रिया सम्बन्धित स्कुलमै गएर सम्पन्न होस्। सरकारी काम गर्नकै लागि भनेर तपाईँहरूलाई तलब भत्ता दिएको हो, स्कुललाई थप आर्थिक भार नपारियोस्। मैले यो विषय उठाउँदा चाहिँ 4जना हेडसरहरूसँग पनि कुरा गरेको छु। काहीँ कसैले मैले यो बोलेको आरोप प्रमाणित गर्नु होला, मुद्दा मामिला हाल्नु भने प्रमाण पेश गर्न सक्छु है हेडसरले भनेको कुरालाई चाहिँ। अर्को, निर्माण सम्बन्धी काम गर्दा कम गुणस्तरको वा बढी रकम दिएको भनेर मले बले असुल गर्नु भनेर कारवाही सिफारिस गरेको ठेकदारलाई विदेश सयर गराउने कुचेष्टा किन गरेको? तिनले घरको रासन पानी व्यवस्था गरिदिने भएर नगरको पद र शक्ति तिनका पाउमा लम्पसार पारी अमेरिका भ्रमण गराउन पटक पटक खोजेको हो।
तिनीहरूबाट असुल गरेर भनेको पैसा असुल गरिसक्नुभयो? खाँदबारी नगरपालिकाले वितरण गरेको किसान नामको मिनी टिलर याद गर्नुहोला। खाँदबारी नगरपालिकाले वितरण गरेको किसान नामको मिनी टिलरको खास दाम कति हो? नगरपालिकाले एउटा मिनी टिलरको 72,000 मूल्य परेको भनी 50% बापत 36,000 सम्म कृषकहरूबाट उठाएको छ। तर खाँदबारी नगरकै 8 नम्बर वडा समितिले त्यही किसान नामको हलोको मूल्य 48,000 मात्र परेको भनी 50% साझेदारी बापत 24,000 मात्र उठाएको छ। एउटै सामानको मूल्य नगरले खरिद गरेको 72,000, वार्डले खरिद गरेको 48,000 मात्र कसरी भयो? 200 भन्दा बढी हलो बाँड्दा 50 लाख भन्दा बढी भ्रष्टाचार भएको छ। त्यो पैसा मेयर उपमेयरसम्म आइपुग्छ कि कर्मचारीले मात्र भ्याउँछन्? यसको छानबिन कहिले गर्नुहुन्छ? एकजना एकछिन म सक्छु अनि दिनुहुन्छ उहाँले, त्यसो पनि गर्नु हुँदैन, यो फेरि अर्कैतिर जान्छ क्या। एकजना किसानले उखु पेल्ने मेसिन पहिला घरेलु कार्यालयबाट लिए अनि त्यो बेचे, याद गर्नुहोला, पछि पहुँच पुर्याएर नगरबाट पनि लिएका छन्। यस्तो दोहोरोपन अन्त्य गर्नै नसकिने हो। हलोमा पनि पहुँचको भरमा ज्ञान केन्द्रबाट, ज्ञान केन्द्रको हाकिम साहब पनि हुनुहुन्छ है, हलोमा पनि पहुँचको भरमा ज्ञान केन्द्रबाट र राजनीतिक सम्बन्ध मार्फत, पहुँचको भरमा ज्ञान केन्द्रबाट राजनीतिक सम्बन्ध मार्फत नगरपालिकाबाट एउटै मान्छेले पटक पटक हलो लिएका छन्। यसमा पनि ब्रह्मलुट गरिरहन दिने हो। यसको नियमन गर्न नसक्ने भए पद त्यागेर नैतिकता देखाइदिनुहोस्। अब अर्को डोर हाजिरी मार्फत कर्मचारी भर्ना गर्ने प्रक्रिया छ, म त्यो विषयमा उठाएको छु। त्यो डोर हाजिरी मार्फत कार्यकर्ता भर्ती गर्ने चोर बाटोको प्रयोग किन गर्नुभयो? कतिजनालाई त्यसरी नियुक्ति दिनुभएको छ? सार्वजनिक गरी पाउँ। तपाईँहरूका आफन्त इष्टमित्र नजिकका मान्छे अरौटे भरौटे पिछलगु कुनै मान्छे अझै टिके जागिर खान बाँकी छन् कि सकिसके? त्यस छन् भने अझै त्यस्तै चोर बाटो बनाएर जागिर खुवाउने हो? दरबन्दी बाहेकका यत्रा कर्मचारी किन चाहिए? वडाको प्रशासनिक खर्च बापत 10 लाखको हिसाब सार्वजनिक गरी पाउँ। तपाईँहरूले प्रत्येक वार्डलाई 10 लाख रुपियाँ मसलन्दा खर्च प्रशासनिक खर्च भनेर पठाउनुहुन्छ, त्यसको हिसाबहरू वा प्रत्येक वार्डको छुट्टा छुट्टै सार्वजनिक गरी पाउँ। एउटा वार्डले मात्र 80 केजीसम्म चिनीको बिल बनाएको भन्ने कुरा छानबिन गरी पाउँ। अब यहाँ के हो भने नगरपालिकाको जवाफ दिँदा अब हाकिम साहब मात्रै हुनुहुन्छ, अब राजनीतिक मान्छेहरू कोही पनि आउनु भएन। अब नगरपालिकाको प्रतिनिधिले आफूले सकेसम्म जवाफ दिनुहुन्छ होला। मेयर साहबले दोहोरो यातायात खर्च लिएको र उपमेयर साहबले घर भाडा भनेर लिएको पैसा फिर्ता गर्नुभयो कि बाँकी छ? छैन भने कहिलेसम्म फिर्ता गर्ने हो? उपमेयर साहब, तपाईँ सुकुम्बासी नै हो र नगरपालिकाले क्वार्टर दिनुपर्ने हो? खबरदार, हाम्रो कर तपाईँको निजी समस्या समाधानका लागि खर्च नगरियोस्। तपाईँको निजी आर्थिक समस्या नगरले समाधान गरिदिनु पर्ने हो भने बरु राजीनामा दिएर नगरको बोझबाट हटिदिनु होला। घर बाटो सिफारिसमा अर्को लफडा छ। बैङ्कमा धितो राख्नु पर्यो भने घर बाटो सबै भएको सिफारिस र त्यही जग्गा कसैलाई पास गरिदिनु पर्यो भने घर बाटो केही नभएको सिफारिस दिन मिल्छ? ब्याङ्कमा धितो राख्नु पर्यो भने त्यही जग्गामा घर जग्गा अथवा पक्की घर भएको समय सिफारिस दिने, अनि बेच्नु पर्यो भने कर तिर्नुपर्छ भनेर केही पनि नभएको सिफारिस एउटै जग्गाको बारेमा दिन मिल्छ? यसको छानबिन गरेर वडा अध्यक्षलाई सचेत गराइयोस्। कोटेसन मार्फत गरिएका कामहरू एक व्यक्ति वा फर्मले मात्र किन गरिरहेका छन्? कोटेसन प्रणाली आफै भ्रष्टाचारी प्रणाली हो। 20% सम्म कर्मचारी वा जनप्रतिनिधिलाई घुस खुवाएर मात्र काम कोटेसनमा दिइन्छ भनेर प्रतिस्पर्धा नगरी योजनाको काम गराउँदा 20% तपाईँहरूलाई आउने भएर दोहोऱ्याइ तेह्राइ एउटै मान्छेलाई काम दिनुभएको हो। ई बिडिङ किन नगराएको? यहाँ पछाडि नगरको अलि फेरि पछाडि जोडिएको छ। म अहिले तत्काल घरेलुमा गएँ। घरेलुको हाकिम साहब पनि मैले कहीँ देखेको थिएँ, हुनुहुन्छ होला। तपाईँले दिएका अनुदानमा व्यापक दुरुपयोग भएको छ। तपाईँले दिएको अनुदान प्रयोगमै छन् कि बेचेर खाइसके भन्ने अनुगमन गर्नुभएको छ? तपाईँले दिएको उखु पोल्ने मेसिन बेचेर खाए, फेरि नगरबाट अनुदान लिएको मैले अघि नै भनिसकेँ। के अब त्यसको अनुगमन गर्नुहुन्छ? बेचेर खाएको हुनु भने कारवाही के गर्नुहुन्छ? पटक पटक एउटै मान्छेलाई दोहोऱ्याइ दोहोऱ्याइ अनुदान किन दिनुहुन्छ? विगत 3 वर्षमा कसले के के अनुदान लिए विवरण सार्वजनिक गरे पाउँ। यो निवेदन मैले यो माग चाहिँ अनुदान वितरण गर्ने भेटनेरी कार्यालय, घरेलु कृषि ज्ञान केन्द्र र कृषि आधुनिकीकरण आयोजनालाई पनि हो। 3 वर्षमा तपाईँहरूले वितरण गर्नुभएको अनुदान सार्वजनिक गरे पाउँ। तपाईँले दिएको, फेरि कृषि ज्ञान केन्द्रको अर्को, तपाईँले दिएको अनुदानको दुरुपयोग अनुगमन किन नगरेको?
कुन कार्यविधि अनुसार हलो लगायतका सामग्री अनुदान दिनुभएको छ? तपाईहरुसँग चिन्जान हुनु, सम्बन्ध हुनु मात्र योग्यता हो? दोहोरिएर अनुदान एउटै फर्ममा संस्थाले के आधारमा पाए? तपाईले जुन प्रयोजनका लागि अनुदान दिनुभएको छ त्यही प्रयोजनमा प्रयोग भइरहेका छन् कि छैनन्, त्यसको डाटा तपाईसँग छ? यदि छैनन् भने त्यो चाहिँ भ्रष्टाचार हो कि होइन? 8 नम्बर वार्डमा तपाईले दिएको 33 लाख अनुदान आज 3 वर्षसम्म बाँचेको छ कि अनुदान सबै मरिसक्यो? ती टहराहरू ट्रस्टहरू जस्ताका तस्तै छन् कि अख्तियार फर्किने बित्तिकै बेचेर खाइसके? त्यसको पनि जवाफ दिनुहोस्। खाँदबारी अब यो सडकको अघि साथीहरूले उठाइसक्नु भएको छ, त्यही पनि मैले सानो प्रश्नहरू राखिहाल्छु। खाँदबारी तुमलिङ बाटोको खाल्डाखुल्डी पुर्ने पैसा छैन, त्यो पूर्ण मिलाउन सकिन्न। तपाईँलाई दबाब नपुगेको हो कि सानोतिनो मर्मतमा साइनिङ अमाउन्ट नहुने भएर व्यवस्था गर्नुभएको हो? भेडेटार खोरन्डे बाटोको तत्काल अनुगमन गरियोस्। पहिरोले पुरेको र छेउ सबै भाँसिएको छ। ठेकदारले राखेको धरोटी फिर्ता लगिसकेपछि गएर गोहीका आँसु झार्नुको कुनै अर्थ हुँदैन। यो नगरपालिकाको अर्को एउटा छ यहाँ। यो डाँडागाउँ अरुण खानेपानी लिफ्ट आयोजनाको कुल लागत कति हो? ट्याङ्की बिग्रिसकेपछि पाइप बिछ्याउने काम कहिले सकिन्छ? रयलेका सचिन्द्र अछामी, याद गर्नुहोला नाम पनि, रयलेका सचिन्द्र अछामीको जग्गा हडप्दा मेयरले आफै गएर एसजेबिएनले मुआब्जा दिएन भने म तँलाई जहीँबाट मिलाइदिन्छु भनेर वचन दिएर त्यहाँ ट्याङ्की बनाउन लाउनुभयो। तिनलाई एसजेबिएनले मुआब्जा दिएन, तिनलाई 5 लाख जति घाटा भएको छ। नगरले लगेर तिनको व्यवस्थापन गरिदिनुहुन्छ कि गरिदिनुहुन्न? सबै वार्डबाट सदरमुकाम जाने बाटोको स्तर वृद्धि किन भएन? ठेक्का लागेको बाटो तोकिएकै समयमा सम्पन्न नहुनुमा तपाईँहरूको दोष वा कमजोरी के कति छ? जिल्ला प्रशासन र जिल्ला प्रहरीलाई प्रश्न। सार्वजनिक विधामा सरकारी मैले अघि भनेको थिएँ, सार्वजनिक विधामा सरकारी सवारी साधन दुरुपयोग सम्बन्धी कतिवटा अपरेसन चलाउनु भयो? मैले माग त पहिले राखेको थिएँ। कतिवटा सवारीलाई के के कारवाही गर्नुभयो? कि यो काम तपाईँको कार्यालयको अधिकार क्षेत्रभित्र होइन हो भने कारवाही किन भएन? होइन भने यसको दायित्व कसको हो? मेयर उपमेयर लगायतका जनप्रतिनिधिहरूलाई क्वार्टर आवश्यक हो। महाकालीका व्यक्ति आएर हाम्रो जनप्रतिनिधि भएका हुन्, क्वार्टर चाहियो। स्थानीय मतदाता नै स्थानीय तहका उम्मेद्वार हुने भएको कारण क्वार्टर प्रक्रिया ठुलो भ्रष्टाचार हो। त्यसैले स्थानीय तहले यो क्वार्टर प्रक्रिया, क्वार्टरमा मेयर उपमेयर बस्ने व्यवस्थापन त्यो बन्द गर्नुहोला। अर्को सडक विभागको कुरा छ। सडक विभागमा अहिले हाकिम साहब हुनुहुन्न अरे। हाकिम साहब नभएको कारणले निर्माण जसले काम गरिरहेका छन् उनीहरूको निकासा रोकिएको छ। उनीहरूको निकासा रोकेर ठेकदार निकासा रोकिनुभन्दा पनि सबैभन्दा ठुलो समस्या के भएको छ भने काम गर्ने मजदुरले पैसा पाएका छैनन्। हाकिम साहब अस्ति आउनुभयो, 1-2 दिन कता बस्नुभयो, अख्तियारी कसैले आर्थिक अख्तियार नदिकन हिँड्नु भएको छ भन्ने कुरा छ र त्यसको असर चाहिँ काम गर्ने मजदुरलाई परिरहेको छ। यसको व्यवस्थापन, यसको चाहिँ नियमन गर्ने, यसको निर्देशन गर्ने को हो? सिडिओ साहबले यसमा ध्यान दिनुहोला। अर्को एउटा चाहिँ खाँदबारी बजारमा आएको अलिक व्यापक काण्ड छ, म यसलाई अलिक विस्तृत रूपमा राख्न चाहन्छु। खाँदबारीमा चार पाँचजना साहुहरूले, चार पाँचजना साहु महाजनहरूले धेरै जनताको अरबौँ अरब रकमहरू राख्नु भएको छ, ब्याज दिने भनेर व्यक्तिले ल्याएर राखेका छन्। ठिक छ, कारोबार गर्नुभयो, तपाईँले चलाउनु भयो, तर ती मान्छेलाई भनेको टाइममा किन पैसा दिइरहनु भएको छैन? तपाईँहरूलाई थाहा छ कि छैन? मृगौला पीडित साहुकामा आफ्नो पैसा फिर्ता माग्न जाँदा नपाएर मान्छे मर्ने बेला भइरहेको छ। अलि अगाडि एकजना व्यक्तिलाई हार्ट एट्याक हुँदा सबैजनाले यही कुरा गर्नुभयो, तर उहाँहरू अर्को समस्या के छ भने उहाँहरूको चाहिँ चल अचल सम्पत्तिबाट दिन्छु भन्ने कुरा चाहिँ कागजमा गर्नुभएको छ। उहाँहरूको सम्पत्ति उहाँकै मूल्य अनुसार मात्रै किन्नु परिरहेको छ। तुमलिङटारमा 15 लाख रुपियाँ मिटर चलेको छ भने र मैले उहाँहरूकामा पैसा राखेको छु, उहाँ पैसा दिन्न, जग्गा लैजा भन्नुहुन्छ, तर 25 लाख रुपियाँ हो मेरो जग्गाको दाम भन्नुहुन्छ। यसको कसैले नियमन गर्न सक्दैन। यो ठगीमा मुद्दा चल्छ कि अनुचित लेनदेनमा मुद्दा चल्छ कि? सङ्खुवासभा जिल्लामा आउने सबै सिडिओ साहबहरूलाई यो विषयमा जानकारी छ, सबै सिडिओ डिएससी साहबहरूलाई यो विषयमा जानकारी छ, तर यो विषयमा किन चासो दिनुभएको छैन? तपाईँहरूलाई यो विषयमा चासो दिन केले रोकेको छ? कृपया करिब यो मोटामोटी 1.5 खर्बभन्दा माथि पैसा छ भन्छन्, 50-60 अर्ब छ भन्छन्, कति छ उहाँहरूले जानुन्। वृद्ध वृद्धाले वृद्ध भत्ता आएको पैसा वाणिज्यबाट ब्याङ्कबाट निकालेर लगेर त्यहाँ राखेको छ।
वृद्ध मरिसके, त्यो पैसा निकाल्न पाएको छैन। मैले अघि बिरामीको कुरा पनि गरिसकेँ, सबैलाई नाम थाहा छ। मसँग तपाईँहरूलाई चाहिन्छ भने मसँग 33-34वटा धनी त्यो चाहिँ तमसुक छ। यो प्रक्रिया के हो? सिडिओ साहबले यसको जवाब दिनुहुन्छ। डिएसपी साहबले ठगी मुद्दामा किन नचलाउनु भएको, चलाउन मिल्छ कि मिल्दैन? कसैले आएर तपाईँकामा निवेदन हाल्यो भने मुद्दा चलाउन मिल्छ कि मिल्दैन? यसको जवाब दिनुहोला। यो व्यापक चाहिँ भित्रभित्रै सल्केको डरलाग्दो भुस्को आएको छ। यो एउटा विषय। अब अर्को अन्तिममा एउटा विषय छ, यो पत्रकारज्यूहरूलाई पनि एउटा विषय छ, मेरो प्रश्न छ। मेरो पत्रकार महासङ्घको सभापति पनि यहाँ हुनुहुन्छ, उहाँले पनि जवाब दिनुहुन्छ। पत्रकारज्यूहरू, तपाईँको पत्रकारिता स्वतन्त्र हो भने पार्टीका कमिटीहरूबाट राजीनामा दिनुहोस्। मैले पेसागत समिति तपाईँहरूको सङ्गठन भनेको छैन। पत्रकारज्यूहरू, तपाईँहरूको पेसा स्वतन्त्र हो भने पार्टीका कमिटीबाट राजीनामा दिनुहोस्, होइन भने हामी पत्रकार महासङ्घमा पार्टीका प्रतिनिधि हौँ भन्नुहोस्। यो विषयमा महासङ्घको आचार संहिता छ कि छैन? दलभित्रकै नेतालाई हामी पत्रकार मान्न सक्दैनौँ, दलाल मात्रै भन्छौँ। तपाईँहरूको पत्रकारिताले प्रतिपक्षी धर्म निभाएको छ कि सिडिओ साहब, डिएसपी साहब, कार्यालय प्रमुखहरू र जनप्रतिनिधिहरूको चाकरी मात्रै गरिरहेको छ? धन्यवाद।